नेपालसँग अपार जलविद्युत सम्भावना छ। हिमालबाट बग्ने पानीले देशलाई उज्यालो र आर्थिक रूपमा अब्बल बनाउँछ। यस्तै हाइड्रोपावर प्रोजेक्ट सूर्यकुण्ड हाइड्रोपावरमा लगानी गर्ने मौका आएको छ। आजको भिडियोमा सूर्यकुण्ड हाइड्रोपावरको बारेमा छोटो मिठो शैलीमा बुझ्नेछौँ। भिडियो चाहिँ म्युजिक पछि सुरु गरौँ है त। सूर्यकुण्ड हाइड्रोपावरले नेपालको नुवाकोट जिल्लामा अवस्थित 11 मेगावाटको माथिल्लो टारी जलविद्युत योजना चलाउँदै आइरहेको छ। यो run of river type hydropower हो। कम्पनीले 2072 सालमा चाहिँ नेपाल सरकारबाट लाइसेन्स लिएर काम सुरु गरेको थियो। कम्पनीले 2082 सालको श्रावणदेखि चाहिँ बिजुली निकालेर पैसा कमाउन सुरु गरिसक्यो। यो प्रोजेक्ट बनाउन कुल 236 करोड रुपियाँ चाहिँ खर्च भएको छ, अर्थात् 1 मेगावाट बराबर चाहिँ 21.5 करोड खर्च भएको छ, जुन औसत हाइड्रोपावर सरह नै छ। कम्पनीले आफ्नो ऋण ब्याज गरी 16 वर्षमा चाहिँ आफ्नो किस्ता तिरेर ऋण मुक्त हुने देखिन्छ। अपी पावरको कम्पनीमा चाहिँ ठूलो लगानी छ। झन्डै 60% हिस्साको मालिक 32,92,000 किता सेयर अपी पावरको स्वामित्वमा छ। अपी पावरको हाइड्रोपावर क्षेत्रको अनुभव र कामले सूर्यकुण्डलाई चाहिँ भविष्यमा फाइदा नै हुने देखिन्छ। कम्पनीको कुल 68.96 लाख किता सेयर मध्ये कम्पनीले चाहिँ 20% अर्थात् 13.79 लाख किता चाहिँ आइपिओको लागि ल्याइरहेको छ। आइपिओमा निष्कासन हुनेको आधा हिस्सा 6,89,675 किता नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको बासिन्दाहरूको लागि छुट्याइएको छ। अरू बाँकी आधा किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपाली, म्युचुअल फन्ड, कर्मचारी र हामी जेनरल पब्लिक बीच बाँडिनेछ। वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि 10% अर्थात् 68,967 किता सेयर छुट्याइएको छ। म्युचुअल फन्डको लागि 5% र कर्मचारीहरूको लागि चाहिँ 2% छुट्याइएको छ। बाँकी 83% हामी सर्वसाधारणहरूको लागि 5,72,431 किता सेयर चाहिँ आइपिओको लागि आइरहेको छ र यही माघको 18 गतेदेखि माघको 21 गतेसम्म आइपिओ खुल्नेछ। सबैजनाले नबिर्सिकन सूर्यकुण्ड हाइड्रोपावरको चाहिँ आइपिओ भर्नुहोला। आइपिओ पर्नु नपर्नु आफ्नो ठाउँमा छ, तर आइपिओ भर्न चाहिँ छोड्नु हुँदैन। कम्पनीको 57,283 जनालाई चाहिँ 10 किता आइपिओ पर्नेछ। कम्पनीको वित्तीय अवस्था हेर्दा इपिएस या अर्निङ पर सेयर भन्नाले कम्पनीले एक किता बराबर कमाएको पैसा हो। सूर्यकुण्ड हाइड्रोपावरले भर्खरै बिजुली निकाल्न सुरु गरेकोले कम्पनीले नाफा कमाउन सकेको छैन। 2080 सालमा कम्पनीको इपिएस नकारात्मक 0.46 छ र 2081 सालमा कम्पनीको इपिएस चाहिँ नकारात्मक 0.32 छ। आशा गरौँ भविष्यमा कम्पनी राम्रोसँग सञ्चालन हुन्छ र धेरै नाफा कमाएर इपिएस चाहिँ पोजिटिभ र धेरै हुनेछ। यदि आज कम्पनी बन्द गरेर सबै सम्पत्ति बेचियो र ऋण तिरियो भने सेयरधनीको भागमा कति पैसा पर्छ, त्यही नै बुक भ्यालु या किताबी मूल्य हो। सूर्यकुण्ड हाइड्रोपावरको विगतको वर्षहरूमा किताबी मूल्य 95 को आसपासतिर छ। सुरुवाती वर्षमा हाइड्रोपावर कम्पनीहरूमा धेरै लोन हुन्छ। समयसँगै लोन घट्दै जान्छ र बुक भ्यालु बढ्ने सम्भावना हुन्छ। त्यसैले हाइड्रोपावरमा बुक भ्यालु 95 हुनु चाहिँ सामान्य मानिन्छ। डेब्ट टु इक्विटी रेसियोले कम्पनीले कति पैसा ऋणबाट र कति पैसा चाहिँ मालिक वा लगानीकर्ताबाट उठाएको छ भनेर देखाउँछ। सूर्यकुण्ड हाइड्रोपावरको केसमा डेब्ट टु इक्विटी रेसियो 70-30 अर्थात् 2.33 को छ। कम्पनीले यदि 100 रुपियाँ हाइड्रोपावर बनाउन खर्च गरेको भए 70 रुपियाँ चाहिँ ऋण र 30 रुपियाँ चाहिँ प्रोमोटर र लगानीकर्ताबाट उठाएको देखिन्छ। अन्तिममा सबैलाई सूर्यकुण्ड हाइड्रोपावरको आइपिओ परोस् भन्दै आजलाई बिदा हुन्छु। आगामी भिडियोमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरेर माया गरिदिनु भएकोमा धन्यवाद।